ब्रस गरेँ। हेलो हेलो गाइस, नमस्कार, गुड मर्निङ सबैजनालाई। अनि अर्को कुरा, मुख धोएको छैन, पहिला मुख धुन्छु, पक्रा त अलिकति।
यहाँ मेरो हात दुइटै फुट्छ छैन।
पहिला मुख धुन्छु अनि एउटा कुरा भन्छु ल गाइस, म पख्नुहोस् है तपाईँहरूलाई। एकैछिन है, मुख धोएर आइहाल्छु। ल साथीहरू, मुख धोइसकेँ मैले होइन। मैले के कुरा भन्न लागेको, मुख धोइ धोइ भन्ने नि।
डन्डो कलश ल्याइदिनु जाँदै जाँदै।
श्री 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 108 सरस्वती माता की जय होइन। आज सरस्वती पूजा अरे गाइस होइन, ह्याप्पी सरस्वती पूजा होइन। सरस्वती माताले सबैको ज्ञानको भण्डार खोलिदिउन् होइन। अनि के के आशीर्वाद दिनु रे?
खोइ म त जान्दिनँ भयो।
तपाईँहरू सबैजना ज्ञानी हुनु, बुद्धिजीवी हुनु, जति पनि साथीहरू हेर्दै हुनुहुन्छ एकदम उत्कृष्ट लेभलमा जानु, तपाईँहरूको शिक्षा दीक्षा अनि तपाईँहरूको ज्ञान सबै बढोस्। धनभन्दा पनि ठुलो ज्ञान हो, तपाईँहरूको ज्ञानको लेभल चाहिँ हाई होस्। ओ अङ्कल टाढै हजुर। ए ल, अरू के भनौँ त गाइज? ए गुड मर्निङ चाहिँ भनिसकेँ है मैले। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइज होइन। म पनि एकदम सन्चै छु। म चाहिँ अघि बिहानै उठ्छु है, बिहान उठेर चाहिँ यताउता गर्दा गर्दै ढिलो भइहाल्यो।
बिहान उठ्नु 4 बजे उठ्नुहुन्छ है, 4:30 बजे।
4 बजे उठेको होइन त म ढाँट्दिनँ नि है।
खोलेमा आगो बाल्नु भनेको आज गफ धेरै गर्नुहुन्छ।
अनि यो मना कान्छी चाहिँ के भन्छ कोनि?
के नाम हो मलाई कान्छी राते काइ यस्तो नाम हुन्छ र?
आहा। अब घरमा यस्तै हो, बिहान बिहान मुखसुख धोएर आगो बाल्नु पऱ्यो एकचोटि खोलेमा भनेर। बल्दैन त यार त्यो त, हतार हतार कहाँ त्यो मान्छे भएन भने कहीँ जाँदैन त्यो, सुटुप थपक्क गएर सुतिहाल्छ। त्यो फुच्चे त्यो कम्ताको छ। अनि साथीहरू, म तपाईँहरूलाई हाम्रो घरमा एउटा
ए अहिले सुकेको छैन घर, बल्ल पुछेको।
अर्को लियो, पहिलाको लियो अर्कै थियो, त्यो लियोसँग फेरि अर्को लियो साटेको छ कि हेर्नु ल। तर राम्रो चाहिँ पहिलाकै देखिन्थ्यो, त्यही पनि अब के गर्ने, साट्ने अवस्था आएर साट्यौँ। हेर्नुहोस् है कस्तो देखिन्छ ल साथीहरू, हेर्नुहोस् है यहाँ अर्को लियो छ क्या। यी सुतेको हेर, कुटुली सुत सुत सुत, तातो भएर सुत। आमामा। हेर न यो सुतेको ल, आमामामा जाडो भएछ कि। यही हो लियो, यसको नाम चाहिँ लियो। सुत सुत सुत। ओके सो गाइज, अब हामी बिहान भइसक्यो, कान्छी पनि ब्रस गरिरहेछ।
भनेको थियो नि त। हेर नसुनेको।
अनि अब घाम पनि झुल्किसक्न लाग्यो, घाम झुल्किसकेछ त, उहाँ देख्दै हुनुहुन्छ घाम आइसक्यो हाम्रोतिर त घाम। तपाईँहरूकोतिर घाम कति बेला आउँछ बिहान त्यो पनि भन्नुहोस् है। अब कता जाने हो बिहान बिहान?
आज
अँ।
आज स्कुल।
अर्को मोबाइल ल्याउने लाइभ बस्नुपर्छ क्या हो आज सरस्वती।
लाइटै हो र। के लाउनु कुरो त?
ए भोक पो लाग्दैछ हौ मलाई त बिहान बिहानै।
है, कस्तो भोक लाग्छ है दादा।
हँ? तर पूजा नगरी खानु हुँदैन है।
अँ।
कहाँ गएर पूजा गरौँ त सरस्वती मातालाई?
घरमै गरौँ के?
छ्या।
बेहोरा खिच्छु गरेर थुतेको देखाउनु हुँदैन भन्छु, अनि त्यहाँनिर हेर्ने मान्छेलाई घिन लाग्दैन? कोही भात खाँदै हेरेको हुन्छन्, कोही के गर्दै हेरेको हुन्छन्।
होइन होला त्यस्तो त।
किन होइन? रोकेको छ?
अँ।
हुन्छ।
थुक्ने बेलामा रोके त।
के भन्छ?
ए भन न।
होइन त साथीहरू, खै त?
के के काम गर्नुपर्छ भन त मैले।
यहाँ यो लिने, लिनु, पक्रिनु पक्रिनु।
के पक्रिनु?
त्यो खटो। पक्रिनु।
ल यो अनि?
यहाँ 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 बढाल्नु, यसरी बढाल्नु आउँदैन बढाल्न।
आउँदैन मलाई।
तपाईँको बढाल्नु, पक्रेर बढाल्नु।
मैले कहिले बढालेको छु र?
अब।
बढाल्नु न त, पहिलाको कुरा छोडिदिनु न, अब बढाल्नु नि।
आम्मामा साथीहरू यसलाई हेर्नु त, आम्माले त मलाई त
लिन्छु र
हैरान गराउने भयो त हौ।
सफा गर्नु टोइलेट।
तिमी आफै बढाल न त, मलाई आउँदैन अनि।
त्यो टोइलेट पनि पानी लगेर ब्रस लगाएर सफा गर्नु।
बढालेर कहाँ राख्नु?
उता लगेर फ्याँक्नु। उहाँ छिरिक्क हुनु पर्यो, फोहोर होइन एउटा पनि हुनु छोड्नु भएन।
माटै माटो छ त नि यो त।
हो त्यस्तो सबै बढाल्नु।
ढुङ्गा छ
ढुङ्गा ढुङ्गा अलिअलि बिस्तारै बिस्तारै सुस्ता सुस्ता उता उता खुट्टा भएतिर।
यतातिर, मनखाडीमा लाग्छु क्या बरु।
यहाँदेखि यता बढाल्नु अनि त्यहाँदेखि उता चाहिँ म खाइन हाल्नु। यता यता बढाल्नु भयो, त्यति छोडिदिनु न। यता
लु साथीहरू, म चाहिँ काम गर्दैछु, बढाल्दैछु है।
यति नगरी त अनि कहाँ हुन्छ त? यति गरेपछि त अनि भात खान पाइन्छ त।
ए हो त, जाऊ भयो, नदेखाउ।
बढालेको हेर्नुहोस् न। बढाल्नु छिटो, सबै सनक्क पारेर। यता यता माथिपट्टि पनि बढाल्नु सबै।
बढाल्छु है।
यता यता बेबी, यता सबै, यता यता सबै, यता पनि यता पहिला बढालेर लानु उता।
खै एकचोटि तिमी देखाउ त कसरी, एकचोटि देखाउ त तिमी।
कसरी बढाल्ने? यसरी बढाल्ने, यसरी यसरी छिनिक्क पारेर।
ल अब त्यति तिम्रो पालो ल, त्यति बढाल्ने।
कति ए बाटो हुँदैन, मलाई ढिलो भइसक्यो पूजा गर्न। पूजा गरेर टिका लगाइदिनु पर्यो नि, मैले बुढा।
त्यति बढाल न।
काम छ क्या मेरो, नत्र त बढालिहाल्छ नि। यति अब बढाल्नु के छ र मलाई? यही मात्र घर मात्र सफा गर्ने काम हुनु मेरो, अरू केही काम नहुनु। म त बढाले बढाले सफा गरेर गरेको।
बढाल्नु त्यस्तो जाँगर चल्छ? जाँगर त मलाई पनि चल्छ, भ्याउँदिनँ नि त, के गर्नु?
हजुर हो त, भ्याउनु
मोबाइल चलाउन यताउता गरेर फुर्सदै हुँदैन।
हो, त्यही भन्नु न, मोबाइल चलाएर
मोबाइललाई फोकटमा चलाएको त।
फोकटमा त हो।
यसरी भिडियो बनाउनु पर्यो, लाइभ बस्नु पर्यो, भ्लग एडिटिङ गर्नु पर्यो, कहाँ म त। साथीहरू, म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने नि, आजभोलि म टिकटक लाइभमा देखिन्न नि, तपाईँहरूलाई थाहा छ नि होइन? किन देखिन्न भने यसरी म भ्लगिङ गरिरहेको हुन्छु कि, भ्लगिङ गरिरहेको हुन्छु होइन। अब घरमा यताउता काम पनि गर्नुपर्छ। अब घरमा पनि दुईजना मात्रै छौँ कि हामी अहिले, कान्छी र म मात्र छौँ। अनि त्यही भएर हजुर म एकैछिनमा आइहाल्छु क्या,
यस्तो यहाँ बढाल्नु हुन्छ भनेको त हिँड्नु पो हुन्छ हौ।
म बढाल्छु आएर।
हुँदैन, यहाँ पहिला भुइँसरा खोलिदिनु।
म यहाँ साथीहरूलाई एउटा कुरा भन्नु पर्यो भनेको।
त्यही भन्नु, त्यही भनेर आउनु। पहिला के हो भन्नु, बत्ती बन्द गरेर आउनु, बन्द गरेर आइसक्नु त पहिला।
साथीहरू, ए हल्ला नगर न, कति हल्ला, किन हल्ला नगर न, एउटा कुरा भन्ने भनेको त। साथीहरू सरी है, ए कान्छीले मलाई कतै हिँड्न डुल्न केही गर्न दिँदैन कि, घरमा सिसिक्क एक पाइला काहीँ सार्नु हुँदैन, कहाँ हिँडेको भनिहाल्छ। अब के गर्नु, त्यस्तो चाहिँ नगर है तिमी चाहिँ, यस्तो मलाई यति साह्रो ऊ नगर न। साथीहरू के भने नि, हो साँच्ची भनेको अब हुन पनि हो, घरमा अब कोही पनि छैन, कान्छी र म मात्रै छौँ, बुवा मम्मी पनि हुनुहुन्न, सबैजना अब बाहिर बाहिर जानुभएको छ अहिले घुम्नको लागि, छोरीको घर, छोराको घर, कता कता, ए छोराको घर त होइन है, छोरीको घरतिर जानुभएको छ उता पूर्वतिर।
पर्छ क्या यसरी
अनि त्यही भएर भ्याइँदैन, अनि त्यही भएर लाइभतिर पनि खासै आइँदैन। तर तपाईँहरू भ्लग चाहिँ हेरिराख्नु है, भ्लगमा चाहिँ हामी रेगुलरली आइरहेको हुन्छौँ, यताउता के गर्छौँ कसो गर्छौँ, काम गरे बेला होइन, जेसुकै गरे पनि हामी चाहिँ भ्लगमा चाहिँ आइरहेको छौँ। म पनि रोनिसजङ छेत्री पनि भ्लगमा आइरहेको छु है। अब यस्तै छ, तपाईँहरू हामीलाई माया गर्नुहोला, हामी पनि तपाईँहरूलाई धेरै माया गर्छौँ होइन।
छोड्नु
ल साथीहरू यस्तै छ, ल हेर्दै जानुहोस् है। ला तिमीले बढालिसक्यौ?
के गर्नु त हजुरले? नबढाले बढाउन पऱ्यो।
ल बढाल बढाल, के गर्छौ त, बढाल ल।
उतापट्टिको आँगन बढाल्नु कि हजुरले? अब
उतापट्टि त पर्दैन, सबै छ, सफा छ उता त। ल साथीहरू ल हेर्दै गर्नुहोस्, यता हेर न, गएको ल म पूजा गरेर आउँछु है।
हुँदैन, फोहोरै छ।
ल साथीहरू हामी चाहिँ पूजा गर्नलाई जाने हो, जाउँ जाउँ। सबैजना हेर्नु त, स्कुल जानलाई रेडी भइसक्नुभयो, सरस्वती पूजा आज।
Hi hi hello,
हाई हेलो नमस्कार सबैजना।
good morning.
फेरि आमा भन्दै जानुभयो त उतातिर।
म गएको है।
यो दाल त पाएको होला है, मैले कति 3 सिटी लाग्यो।
हेलो, कताबाट जाने हो त?
पाकेर के हुन्छ त? आगो त्यो पाकिरहेको।
टाटा हजुरआमा, बाई। पूजा गरेर आउँछौँ। राम भन्नुहुँदैछ हजुरआमा।
उहीँ हुन्छ के पूजा गर्ने?
उहीँ हुन्छ अरे हजुरआमा, उहीँ छ। ल, आइसक्यो त यिनीहरू त नि। ल हेर, बुनिया बोकेर हिँडिसकेछन्। सुड्डी ग्याङहरूसँग आज हेर न, यी मन्दिरतिर गइँदैछ। ए मन्दिर अरे स्कुलतिर। अबे केही पनि गर्दैनौ अरे। ल च्यालेन्ज गरे त हौ आन्टी।
पैसा त आइहाल्छ नि।
हाँसेपछि त्यस्तै भन्छन् क्या, हाँस्नु हुँदैन नि त।
के रुनु त?
पैसा राखिदिएर
थर्काउनु पर्यो नि। अनि केही पनि गर्दैनौ, नगर्दै पनि भन्छ।
केही दल्ने पाइनँ है म त मेकअप गर्दिनँ।
त्यत्तिकै नेचुरल ब्युटी हुनुहुन्छ हौ तपाईँहरू। अब के चाहियो त अब तपाईँहरूलाई? ओहो, घाम लागेछ।
के किन्नु?
खै के किन्ने हो? दोकानतिर छिर्नुहुन्छ त हौ। ल साथीहरू, आज चाहिँ सरस्वती पूजा हो है। सरस्वती पूजाको लागि हामी चाहिँ निस्किसक्यौँ, अहिले रोडमा छौँ, अब स्कुल जाँदैछौँ। यता तलतिर स्कुल छ, स्कुलमा गएर पूजासुजा गरेर हामी चाहिँ फर्किनेछौँ है त। छिटो गर्नु न आन्टी, ढिलो भइसक्यो। आज आन्टीहरूसँग हिँडेको यत्तेरी के के गर्नुहुन्छ के गर्नुहुन्छ पसलमा। छिटो आउनु न। ओहो, सबै सरस्वती पूजा गरेर आइसके जस्तो छ। हामी चाहिँ अहिलेसम्म गएको छैन। कहाँ गएर आएको तिमीहरू? स्कुलमा आज के छ? आज के हो स्कुलमा? बुइना? सरस्वती पूजा? ल। ए, यिनीहरू को हो भनेको त हेर। कहाँ गएर आएको नानीहरू?
स्कुल।
किन स्कुल? के रहेछ आज? सरस्वती पूजा। यो त पुरा पूजा गरेर पो आउनु भएछ त नि। ल आज म सुड्डी ग्याङसँग हिँडिरहेको छु है गाइज। जाम जाम पूजा गरेर आऊ।
फर्केर जान अघि जाने है।
हेलो आन्टी, कहाँ गएर आउनुभयो टाढै?
हजुर।
सरस्वती पूजा हो आज। ल ल साथीहरू, सरस्वती पूजा चाहिँ सबैजनाले सम्पन्न गरेर आइसक्नुभयो। हामी चाहिँ अझै भर्खरै जाँदैछौँ। हामी चाहिँ अलिक ढिलो जातिको परिएछ क्या हो। ल साथीहरू, गाइजहरू सबै पूजा गरेर आइसक्नु भइसकेछ। ल हामी चाहिँ ढिलो भयो क्या हो। बिहानै छ होइन र? 9:40 त भयो। पैसा चढाउने हो र? ढोग्नु पो पर्छ त नि। वाह साथीहरू, ल हामी चाहिँ स्कुलसम्म आइसक्यो। अब स्कुल गएर पूजा गर्ने हो। मन्दिर चाहिँ खै? वाह मन्दिर। देखो न, देखो न, इधर देखो कौन है। हाँसेको हेर, हाँस त अलिक खतरा हाँस। चढाउनु। पूजा गर्नु है, पूजा गर्नु है। ल साथीहरू, मन्दिर छिरिसक्यो।
स्कुलहरू खतरा रहेछ त हौ।
ल है सरस्वती पूजा, ह्याप्पी सरस्वती पूजा।
कस्तो भयो, मिठो भयो प्रसाद खाएर? ल साथीहरू, पूजा गरेर बुनिया खाएर प्रसाद खाएर सबैजना, मलाई नि मिठो भयो,
तिमीलाई चाहिँ मिठो भएन? तिमीलाई त मिठो भइहाल्यो।
मिठो भयो, यति भयो मलाई पुग्यो, अब खान मन लाग्दैन।
अब चाहिँ हामी
सरस्वती पूजा पनि गरिसक्यो है।
अब चाहिँ हामी जान लागेको घरतिर पूजा गरेर।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ हिँड्यौँ पूजा गरेर मन्दिरमा, ह्याप्पी सरस्वती पूजा भनेर। अब चाहिँ हामी लाग्यौँ।
हजुर हजुर,
ल अब चाहिँ हामी लाग्यौँ है, जाउँ जाउँ।
फटाफट जाऊँ न, नानीहरू खिच्दै गर्छन्।
अब चाहिँ हामी घरतिर लागिसक्यौँ।
कस्तो खिचु बेहोरा बसाएको, खिचु बेहोरा बसाएको।
सरस्वती पूजा गरेर पनि सकिएर पनि फर्किँदैछौँ। हाँस्नुहुन्छ किन बोलाउनु भएको त मलाई, म देखाइदिन्छु फेरि।
हिँड भन्नु न, हिँड भन्नु।
घर आएको। ओ घरे घरे फेरि ल होइन, गुच्चा खेल्नु पर्दैन।
पर्दैन अब पढ्ने बेलामा।
गुच्चा खेल्ने बेला हो।
सरस्वती पूजामा गुच्चा खेल्नु हुँदैन, त्यही गुच्चा खेल्न मात्र सिकिन्छ फेरि। आज त पढिराख्ने हो नि, हो त नि। अनि आज सरस्वती पूजा होइन त। आमामा कत्रो ठुल्ठुलो दाना मेवा है,
भुइँमै फलेको हेर्नु।
भुइँ भुइँमै फलेको छ नि त मेवा पनि। ल गएर आउनु नि त।
आज कुत्ता पुगेर आउनु पर्यो हौ।
ल अङ्कल तपाईँ ढाँटेको ढाँटे गर्नुहुन्छ क्या हो अङ्कल? गाइस हाम्रो अङ्कलले खालि ढाँटेको ढाँटे गर्छन्, लुगा सिलाइदिनु हुन्न, किन यस्तो हो?
अनि यो बुटा काटेको नि लामो धेर भएर
काटेको छैन।
नकाटेको, अनि त्यस्तै मेक्सी जस्तै लाउने।
40 इन्ची, 42 इन्ची, 40 इन्ची लम्बाइ हुन्छ र अनि माथि गला त्यति घट्छ।
ल ल
ए ल अब कान्छा आएपछि अलिकति युरिया लिएर।
कान्छा न युरिया लगाइदिनु भयो, कान्छी चाहिन्छ र युरिया लाउने।
ए त्यहाँ त आन्टीलाई पो ठोकिरह हौ, युरिया हालिदिने।
किन बढ्नु पर्यो? लामो भयो भने छोटो बनाएर लाउने हो।
त्यसो नभन्नु न, अहिले फेरि केही गर्दैन तिमीले भन्छ।
के हो है?
फाइनल्ली गाइस घर पनि आइपुग्यो त नि हौ पूजा गरेर। अनि कान्छी के गर्दै हो? छैन त। ल पर्सा थाना आऊ, कता गएको? सुते क्या हो तिमी भनेर म त हेर्न आएको। हँ आऊ पर्सा थाना आऊ, मैले ल्याइदिएको छु नि।
क्या हो? मैले
अनि बुनिया हो क्या, सबैजनालाई दिएको थिएँ, एक एकचोटि खायौँ अनि एक एकचोटि फेरि प्रसाद पनि दिएँ क्या।
मागेर ल्याएको
माग्नु परेन, आफै दिनुभयो।
यो धुने
आऊ लु। हँ आमामा हेत्तेरिका अनुहार पनि के भएको छ हौ मेरो त, छ्या।
मान्छे, आज तिमीलाई के भएको छ र रिसाएको छौ भन त?
अनि नतेर्छ आफ्नो मोबाइल अहिले म।
भन न त नि।
के भन्नु टाउको?
के भएको छ रिसाएको?
केही भएन मलाई।
किन रिसाएको छौ त नि?
रिसाएन।
अहिले भर्खर त रिसाएर मलाई ढकेल्दै थियौ।
अहिले भन्दैछु टाँसिन नमुटी न त।
आइया, कहाँ जानु त म?
टाँसेर बस्न मन, उता जानु भन्दैछु फेरि।
किन?
टाँसेर बस्न पाए खुसी हुन्छस् भन्नुभएको होइन, जानु अब कता कता जानु मन लाग्छ, नटाँसिकन म टाँसिदिनु फेरि।
कहिले भने हौ? कहिले भन्यो त्यस्तो चाहिँ? कहिले?
अहिले भर्खर कसले भनेको? अघि भर्खर चाहिँ।
कहाँ भन्यो अघि भर्खर? त्यो पहिला कुरा कोट्याइराखेको थियौ तिमी, आफै भनेको होइन तिमीले?
पहिला कुरा के कहिले के 10 वर्ष अगाडिको कुरा हो, हिजो अस्तिको कुरा पो त।
कहाँ हिजो अस्ति हुन्छ? सकिएको कुरा, बितेको कुरा कसले कोट्याउनु पर्यो?
किन बितेको कुरा किन त्यस्तो गर्नु त? किन गर्नु?
मोबाइलै झरो।
अहिले फुटाइदिन्छु मोबाइल सबैलाई नि। जानु, मलाई रिस नउठाउनु त गइहाल्नु।
तिमीलाई मैले कहिले चाहिँ कुटेमा उ गरेँ भन त?
उता जानु भनेको
हेला चाहिँ कहिले गरेँ? हँ?
कता हुँदै कस्तो बिहेभियर गर्नु हुँदै थियो? उता जानु भन्दैछु।
कस्तो बिहेभ गरेँ? के बिहेभ? हँ? के बिहेभ गरेँ भन न?
किन न्यु खोजिरहेको? किन न्यु खोजिरहेको?
को न्यु खोज्यौ? किन चाहिँ उ गरेको?
ल
तरकारी पाएको?
पाकोस् कि राखोस् त, मैले पकाएको तपाईँले के खानु पर्यो?
बेबी, बेबी भन्दा चाहिँ रिस उठ्छ तिमीलाई?
को बेबी? कस्तो बेबी?
तिमी,
चिन्दिनँ म तपाईँलाई।
तिमीलाई प्रब्लम चाहिँ के हो खासमा?
प्रब्लम के को प्रब्लम हुन्छ हौ?
अनि के भएको चाहिँ के हो त?
न्यु खोज्न बाहेक केही आउँदैन, न्यु खोज हो।
म नराम्रो लाग्छ तिमीलाई?
अँ
किन चाहिँ?
अर्को अब एउटा केटा खोजेर जान्छु म, बिहा गर्छु अर्को।
हँ? लु जाऊ नि त, लु जाऊ, खुसी खुसी जाऊ।
खुसी खुसी त जान्छु त नि, अर्को आफैले खोजेको केटा पनि अनि के रुँदै रुँदै जान्छु।
म चाहिँ अर्काले खोजिदिएको हो तिमीलाई?
आफूले खोजे पनि अब बुद्धि नपुगेर अर्कै खोजेछु, खोजाइ गलत भएछ कि।
म गलत भएँ? मसँग छुट्टिन पाए ढुक्क हुन्छ, खुसी मिल्छ। तिमी किन छुट्टिन्छौ? म छुट्टिएर जान्छु नि त।
जानु न त,
म जाउँ?
यो त तपाईँको घर हो नि त यो।
किन?
के किन
म बस्दिनँ नि त घरमा, तिमी नै बस।
जे गर्नु तपाईँको घर त मलाई मतलबको कुरा भएन। म किन बस्छु त तपाईँको घरमा? म किन बस्नु? तपाईँसँगै नबसेपछि ओके।
तिमी जाऊ नि त। तिमी किन जान्छौ? तिमी त यही घरको भनेको होइन, म पो त यो घरको होइन त।
तपाईँसँग बिहा गरेर पो यो घर मेरो हो त, तपाईँलाई छोडेपछि यो घर मेरो हुँदैन।
अनि
अब सेकेन्डचोटि जसलाई बिहा गरेर ल्याउनुहुन्छ त्यसको
कसको? म?
तपाईँ
म अब बिहा गर्दिनँ नि, अब कम्तीमा पनि 40 वर्षसम्म म एक्सर्साइज गर्छु, अनि त्यसपछि बल्ल।
के भएको छ र? एक्सर्साइज चाहिँ किन गर्नु?
हँ? अलिक फिट हुनु पऱ्यो क्या, फिटनेस भइनछु नि त म अलिक।
ए के त फिटनेस नभएर अनि मन नपरेको मलाई?
अँ, म अलिक फिट भइनँ, त्यही त हो नि। अब एक्सर्साइज भनेपछि बुझ न, तगडा हुनु पऱ्यो अलिक, होइन?
म जस्ता केटी त पैताला मुनि राखेर हिँड्नु के 10जना जति, अनि मजा हुन्छ।
अझ है,
अनि मलाई अनि
तिमीलाई त मैले झिँगा जति पनि गर्दिनँ अरे, कसले भनेको?
मैले भनेको नि त्यो बेहोरा देखेर के बेहोरा मलाई गर्ने बिहेव देखेर
म सुपरस्टार होइन त अनि?
अनुहार हेरेर चोर जस्तो लुटेर ल्याएको चोर जस्तो देखिन्छ सुपरस्टार।
आम्मामा, हेर न फेरि म चोर जस्तो देखिन्छु त?
अनि के त सेम चोर ठ्याक्कै यो कपाल काटेदेखि त झन् ठ्याक्कै काहीँ नजाऊ चोर चोर
कसले भनेको? आम्मामामा, अति भने यार। म एकैचोटि अनुहार देखाउँछु है। गाइस, म कुन एङ्गलले चोर जस्तो देखिएको छु भन्नुहोस् त? ठिकै छु त होइन? अब अलिअलि अनुहारमा दाग त भइहाल्छ नि, मन सफा हुनुपर्छ क्या मान्छेको।
हो। त्यही यही अनुहार, बरु अनुहार गतिलो छ, यो मन चाहिँ कालो कुहिएको आलु पनि कुहिएको त्यस्तो हुँदैन जस्तो तपाईँको मन छ, बिग्रिसकेको कुहिएर फ्याँक्ने बेला भएको मन निकालेर अर्को हाल्नु
कहाँबाट हाल्नु? कहाँ पाइन्छ
हस्पिटलमा।
मन? पाइन्छ? कुन हस्पिटलमा पाइन्छ? लु लु हिँड त। अति गर्छ यार कान्छीले पनि। सेट, अब मन अर्को हाल्नु अरे हस्पिटल गएर। गाइज, कसरी हालिदिनु मैले मन? तिमी चाहिँ हाल न बरु,
मेरो मन एकदम राम्रो हो तपाईँको।
तिम्रो मन सानो छ क्या, यत्रो यत्रो छ।
यत्रो मात्रै
कुखुराको बरु ठुलो मन हुन्छ तिम्रो भन्दा त।
कसरी सानो छ?
तिमी धेरै उ गर्छौ कि के अरे?
घुमी घुमी नआइराख्नु डाडुले पक्कै हान्छु फेरि।
तिम्रो चित्त सानो छ क्या, चित्त।
चित्त सबैको सानो हुन्छ, कसको यात्रा हुन्छ त चित्त?
इस, चित्त ठुलो हुनुपर्छ क्या। चित्त सानो भयो भने जे पनि चित्त बुझ्दैन, एकैछिनमा रियाक्ट गर्छ होइन, बितिसकेको कुरा पनि याद आउँछ, अनि भविष्यको कुरा धेरै।
खुब ठुल्ठुलो कुरा गर्यो है।
जिस्केको छु त, निचेको हाँसो है।
के पलाएर
आया आया,
हानु फेरि मर्ने गरी
फेरि किन बढी भयो?
भरि अझ हानु अझै जो चोर उसको ठुलो चोर।
को चोर? को के चोरेँ मैले? हँ?
चोर बेहोरा जसको त्यस्तै चाहिँ ठुल्ठुला कुरा गरेर हुन्छ।
आइया। कसलाई कुटेको डाडुले?
यो हातमा कुट्दिनँ, त्यो हात थोरै हटाएर हुन्छ। किन तपाईँ न्यु खोज्नु भएको मसँग यहाँ आएर ल्याङ गरिराख्नु भएको?
को न्यु खोज्यो?
काम छैन, काम छैन।
तिमी नहुने नहुने कुरा गर्छौ मलाई खालि।
हरि हरिलाई डल्लो परिहाल्नु।
खालि न्यु नखोज है भनिरहेको छु, शान्तले बस होइन। खान पाएको छ, सुत्न पाएको छ, लाउन पाएको छ, केही छ ऋण छ कतै म तिर्दिन्छु सबै ऋण। म भोलि पर्सिदेखि बाटो लाग्दैछु त, तिमी घरमा शान्तले बस न ल। मलाई यहाँनिर घरमा देखेर रक रक भएको होला तिमीलाई होइन? ल म घर छोडेर हिँडिहाल्छु।
घर छोडेर हिँड्ने चाहिँ आनन्द मिल्छ, शान्ति मिल्छ।
रोकडा कमाएर
चाहिँ बाटो बाटो छोडिदिइहाल्छु मैले। तपाईँ हिँडेको बाटो ए एकदम जहाँसुकै घर छोडेर बित्तिकै जहाँसुकै जाओस् भनेर चुप लागेर बस्छु म।
विदेशमा हुँदा पनि घर आउनु घर आउनु घर आउनु भन्छौ, घर आएपछि फेरि जानु जानु जानु।
घर आउनु कहिले भन्न पछि त।
हाम्रो कान्छी कति रिसाउँछ कति रिसाउँछ। आज चाहिँ के भएको छ? आइया आत्ता त डाडुले हानेर मार्यो है मलाई। गुहार गुहार भनेको कि क्या हो? हँ?
त्यो नबोलिराख्नु, अहिले फेरि हान्छु।
भएको के छ तिमीलाई भन न, एउटा कुरा भन त। किन फुल्लिएको छौ त, रिसाएको छौ किन हो? के गरे चाहिँ खुसी हुन्छ लु भन त। हँ, बिहानदेखि नै तिम्रो मुड खराब छ त। हँ कान्छी, ए कान्छी, कान्छी नभन्ने? हँ, नबोल्ने हो? अनि के गरेको यो, के पारा हो यस्तो भात पस्केर पनि?
भन्दैछु अहिले फेरि हान्छु है म।
जेलमा बसेको मान्छेलाई यस्तो स्वारेर फाल्छौ। म पनि खाँदिनँ, तिमी एक्लै खाऊ, म हिँडेँ। राम्रोसँग यो भात खानु बुढा भन, भन छिटो। भन न बेबी।
चुप लागेर खानु हुँदैछ प्लिज, मलाई रिस नउठाउनु प्लिज, खानु।
ल भिडियो बनाएको छुइनँ, लु भन के भएको चाहिँ के छ लु भन त। हँ, तिमी अल्छी छौ कि क्या हो? तिमीलाई पस्किएको नि त्यो भात झर्दैन त। खै मैले गरेको त केही नै छैन गल्ती चाहिँ, तर खै किन हो कान्छी बिहानदेखिको मुड खराब गरेर बसिरहेछ। गाइज के भएको हो एकचोटि फेरि सोध्छु ल, न त मलाई नै भातै खान मन लाग्दैन क्या। तिमीलाई के भएको छ कान्छी लु भन त, यता यता हेरेर भन न।
नाटक नगर्नु प्लिज यार, मसँग लिउन खोज्नु त गइहाल्नु।
मुड चाहिँ के भएर खराब भएको छ?
टाँसिन नआइज न त, टाँसिन नआइज।
आइया कहाँ टाँसिएको छु त म, यत्तिकै टुकुटुक्क बसिरहेको छु बिहानदेखि।
अहिले म
अनि तिमी बिच्केको बिच्कै, रिसाएको रिसाइ, गरिरहेछौ, के भयो भन न त?
बेहोरा धेरै गतिलो भएर होला नि तपाईँको।
के बेहोरा खराब गरेँ मैले? के कुरामा भन न त?
पकाएर खान दिँदा त चुप्प लाएर खान आउँदैन, कति बोलेको।
आमामा।
छिटो जानु, नाटक नराख्नु अरू म।
लु लु, खाएँ म अब। तिमी जस्तो रिसाउन मलाई नि आउँछ क्या नाटक गर्नलाई, तर रिसाएर हुँदैन नि त, म त भात खान्छु नि।
जा। नाटक कसले गरेको छ?
कतिखेर खाम जस्तो भइसक्यो, अघिदेखि भोक लागिरहेको थियो। नभए त म पनि रिसाएर यो भात सात खान्न म, तिमी रिसाएको छौ म पनि जान्छु भनेर हिँडिदिन्थेँ क्या।
मैले कतिखेरदेखि भात खान आउनु पर्ने, कन्डो पनि डराउँदैन गएँ।
तर म त होस्, म रिसाउँदै रिसाउँदिनँ तिमी जस्तो।
ए अन्त नि सम्झाउनु छोड र, नत्र म जग्गा ठ्याएर यहीँ मारिदिन्छु र हिँड्छु फेरि।
ल हेर के गर।
वाक्कै लागिसक्यो मलाई। ग्यास जान्छ धेरै बेर खोलेर।
ल साथीहरू, यो चाहिँ के गर्ने औषधिहरू यो?
पानी हालेपछि त्यस्तै हुँदो रहेछ। ऊ त्यसको जुम्रा मारिदिने अति भयो।
अब यो औषधि हो यो उपियाको क्या, उपिया। यो कुकुरको बच्चा छ नि त हाम्रो यस्तो, यसलाई जुम्रा परेको रहेछ। अनि जुम्रा परेर यसलाई चाहिँ लगाइदिनु पर्ने। पख पख एकछिन यसो लगाइदिने हामी चाहिँ। हेर्नुहोस् है, मैले कहाँ छोइसकेँ त नि। ल त्यो भइगयो त है, औषधि लगाइदिएको चिटिक्क।
यसलाई पक्रिनुहोस् न यसरी। ए भुँडे
थुतुनामा नलाइदियो अहिले, लास्टमा लगाइदिनुपर्छ।
कुचुरीलाई कुचुरी
औषधि लगाइदिँदैछ कान्छीले बच्चीलाई। ल साथीहरू, फाइनल्ली हामीले यो लियोलाई हामीले नुहाइदिएर होइन, औषधि लगाइदिएर नुहाएर यसरी जाडो भयो भनेर यसरी हामीले चाहिँ लुगामा पोको पारेर पानीहरू सबै पुस्दैछौँ।
बिचरालाई यस्तो बनाइदिएको छौँ हामीले नुहाइदिएर। जाडोले कामेर मर्न आँट्यो।
यी अहिले चाहिँ आनन्द भएर बसेको छ है, भुतुक्क।
लु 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 लु
जाडो भएको छैन नि त खासै होइन?
काम्दैछ होइन, लुक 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 कामेको।
आमामामा, कोचेले कोचेले कति राम्रो देखेको।
अब काम्ने
हेलो गाइज, आन्टी के दुहुनु भएको दुध? कति लिटर दिन्छ दुध?
3 लिटर।
3 लिटर हो? ए आमामा, छ्याउरी? अनि छाउरा त्यहाँ कति थियो, ल्याउनु पर्दैन? छैन, उहाँ मुसर गाउँमा कति धेरै छाउरा छ। कति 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 आइज, कति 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 आइज, कति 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 कति। छाउरी पनि त राम्रो रहेछ त भुक्लुक्क है। कति कति कति
बसी गर्नु, म बसिरहेको छु। बसी गर्नु, त्यहाँ बसी गर्नु।
कति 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 छाउरी हो कतिले।
ल उफ्रेको ल। मिसिली। ओइ काले आइज, ओइ काले। हाम्रो आन्टीले कुकुरको छाउरी पालेछन् यसपालि। ल छाउरी पाल्दा पाल्दा वाक्क हुनुभयो क्या आन्टी? अँ गीतै बिना पनि नाच्नुहुन्छ आन्टी त। ल वा अर्को उफ्रिँदैछ, ऊ नाच्दैछ कुकुर पनि। आमामामा चलाक रहेछ यो कुकुर चाहिँ। आमामामा के खुवाउनुहुन्छ, के खान्छ यसले? दुध माम? ए
अन्त बिस्कुट, दुध बिस्कुट अनि त्यो कोदोको पिठो फाँडो पकाएर दिन्छौँ कि खान्छ। बिस्कुट पनि मिसाउनुपर्छ, दुध पनि मिसाउनुपर्छ। आज नुन मात्र हालेर दिएको खाएन।
कुटु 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 कुटु। ल साथीहरू, कुकुरको बच्चा राम्रो रहेछ। म चाहिँ मिल हिँडेको अब मकै पिसाउन। गाइस, हेलो गाइस, ल पुग्नुपर्ने छ नि त।
ओ भिनाजु, तपाईँले यो मकै पिस्नु त भयो, अरू के के पिस्नुहुन्छ भन्नु त? अरू के के पिस्नुहुन्छ? हजुर, ल हेरेको।
कतिवटा थियो न भाले?
हँ?
कतिवटा?
छन् नि, साना साना 1-1.5 केजीका भालेहरू छन्।
यता लैजान।
कसलाई? उता? ए बुवा, बुवा हिँडिसके, बाटो लागिसक्यो त। आइया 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 आइया, गएँ म भिनाजु। ल सालो भिनाजु बस्नुपर्छ है एक दिन। आगो बाल्नु न, खोले पाएको छैन भन्नुहुँदैछ दिदीले। हँ, ल ल गएँ ल। ओ राजु अङ्कल, भाइरल हुने हो नि तपाईँ? हँ? एउटा गीत गाइदिनु न अङ्कल, एउटा गीत गाइदिनु न। तपाईँको जमानामा कुन गीत भाइरल थियो लु भन्नु त? अँ, दाउरा चिर्ने त्यही मात्र हो?
त्यही मात्र हो।
एउटा कुनै एउटा गीत गाइदिनु त।
अब के, अब लपन सपन जान्दैन, अब झुटो माया लाउँदैन, ताल पर भने खप्पा हान्नु।
खप्पै हान्नु अरे, के भन्नुहुन्छ त्यत्तेरी यार। लपन छप्पन जान्दिनँ, झुटो माया लाउँदिनँ होइन,
ताल पर भने म त मान्दै मान्दिनँ।
मान्दै मान्दिनँ। हो ल, सही छ, सही छ है।
जम्मै त अब भोलि।
होइन, चिर्न चाहिँ सबै चिराउने हो भनेको।
चिराउने हुन्छ।
यत्रो दाउरा चिराएर के गर्न आँट्नु भएछ?
ए आगो बाल्छन्, खोले पकाउँछन्, भात पकाउँछन्, अरू के गर्छन्?
हत्तेरी, खोले बाल्नु, खोले पकाउने यत्रो धेरै दाउरा, भात पकाउने दाउरा छैन।
अनि
हत्तेरीका। भिडियो त्यस्तो बनाउँदिनँ क्या तपाईँ, त्यस्तो नराम्रो नबोल्नु, त्यही भएर युट्युबमा आउँछ, भाइरल होला नि फेरि। आइज ल ल, भागो भित्र भागो, यो कुकुर भागिस्। आइज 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 आइज, भागो, एकछिन घर भाग्दो रहेछ। सो गाइज, फाइनल्ली म घर पनि आइसकेँ मिल गएर। घर आउने बित्तिकै मलाई चाहिँ एउटा कुरा याद आयो कि कान्छी, के खाजा पकायौ तिमीले?
खाजा?
म काम गरेर आइसकेँ, तिमी भोक लागिसक्यो मलाई। हँ,
म त के गर्दैछु र?
खाजा चाहिँ पाक्यो कि पाकेन त?
केही बनाएको छैन मैले त। म त यत्रो कपडा धोएँ।
ला, कति गीत बजाएको के, कति गीत बजाएको?
के अर्को एक्लै भन्छ त नि, घर तपाईँ हुँदा पो त तपाईँसँग ल्याङ ल्याङ गरेर हुन्छ त अनि।
मसँग चाहिँ ल्याङ ल्याङ, ए ल्याङ ल्याङ गरेर हेर, जे पाए त्यही भन्दै ल्याङ ल्याङ गर्दै।
कति बेला निस्केर हिँडौँ जस्तै बनाउँछु हेर त, होइन?
गएर आयो त। अब के काम छ भन त? अब लाइभ बस्नुपर्ने। ल साथीहरू हेर्नु न यतातिर अनि हाम्रो फुच्चे छ। यो चाहिँ फुच्चे हो। यो चाहिँ एकदम सिकिस्त अवस्थामा छ, सुतिरहेको छ। यसको लागि चाहिँ केही सहयोग पनि गरिदिनु होला भनेर भन्नुहुन्थ्यो मान्छे भएको भए। खोइ यसको त अब यति यस्तो छ, खान्छ, सुत्छ, बस्छ, यही यति यसको काम। फुच्चे, ओइ फुच्चे, कुचु कुचु कुचु, उठ उठ, आइज फुच्चे। यतिकै हो तेरो जिन्दगी अब सकिएको? ल ल बाई, जान्छु ल ल। हकची के छ?
अहिले जतिखेर पनि, अहिले म जतिखेर मोबाइलमा त
कुटुङ त्यो ल्याऊ, गोपीको हो त्यो। कस्तो खालको छ?
लडाइदिन्छु अहिले नि थाहा हुन्छ।
आमामामा, तिमी के साह्रो औडा गरेको?
औडा अहिले मोबाइल काम सकेर मोबाइल चलाउनु हुँदैन, 24 घन्टा मोबाइल चलाएपछि रिस उठ्दैन कसैलाई? छोड्नु।
तिमी नै गर, म गर्दिनँ। आयो भने नि म म ऊ हिँडिदिन्छु है म त फेरि।
ल गइहाल्नु न, आँखाले त देख्नु पर्छ।
अर्की लिएर हिँडिदिन्छु म त फेरि।
ल स्वीकार्छु।
स्वीकार्छौ? साँच्चै हो? तर धर्म भिडियो छ नि फेरि साँच्ची।
तपाईँले ल क्या, तपाईँले ल्याए म चाहिँ के बुढी कन्या बस्छु र? तपाईँसँग बिहा गरेपछि अरूसँग गरिदिनु होला त पक्कै।
तिमी कहाँ बुढी कन्या छौ त? तिमी त अलरेडी एउटाको श्रीमती भइसक्यौ।
तपाईँ पनि त एउटा श्रीमान हो नि त, त्यसो त तपाईँले नसोचे म सोध्छु त।
अनि तिमी मलाई किन नि यसरी गर्छौ त धेर? हँ?
यस्तो भने कस्तो
तिमी मलाई धेरै उ गर्छौ।
रमाइलो देखाउनु न बरु, हिँ गर्दै हाँस्नु।
यता आऊ त, ओ यता आऊ, तिमीसँग आज एउटा छिनोफानो गर्नु छ, यहाँ आऊ। मलाई हेप्छौ कि हेप्दैनौ आज भोलि? अबदेखि हेप्ने कि नहेप्ने?
केलाई भन्छ हेपेको, केलाई भन्छ नहेपेको? केलाई भन्छ हेपेको, केलाई भन्छ नहेपेको चाहिँ?
केही काम छैन, खालि घरमा गोबर सोराउन, खालि उ गर्नलाई तिमीले होइन मलाई।
तपाईँलाई गोबर सोर्नु लाख र आजसम्म गोबर सोर्नु भयो आएको 2 महिना हुन लाग्यो।
अनि सोरे त हुन्थ्यो भन्थ्यो होला नि त होइन?
अरू
के अरू?
अरू पनि केही भन्न सकी?
होइन, एउटा कुरा सिधै भन न तिमी।
के कुरा?
तिमी मलाई माया मात्रै गर्छौ कि हेप्छौ पनि?
सबै थोक गर्छु, हेप्नु चाहिँ हेप्दिनँ, हेपेको भन्दैन के।
ऊ हेप्दैनौ मलाई? कुकुरको जति पनि बुद्धि छैन भन्छौ घरिघरि मलाई।
अनि त्यो त हो त नि, 24 घन्टा फोन क्वाच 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 क्वाच, एक सेकेन्ड फोन हातबाट झर्दैन, बोकेको बोके हो क्या। यो दुईवटा फोन हुनाले क्वाक्क दिक्कै, एउटा फोन मात्र भएको भए त एउटा चार्ज सकेपछि घुसार्नु त हुन्थ्यो नि, कमसेकम 1-1.5 घन्टा त रेस्ट गर्थ्यो नि त्यसले। त्यो पनि छैन, एउटामा सकियो अर्कोलाई हात नुहाउँछ, अब यसमा फुल छ, चलाएको चलाइ चलाएको चलाइ चलाइ, अब यसको सकिँदा त्यसमा फुल हुन्छ, कति बेला फुर्सद हुन्छ त अनि?
फुर्सद हुन्छ त अरे। कहाँ क्वाच क्वाच गरेको छु? त्यत्रो काम गरेर चाहिँ देख्दैनौ है?
दिन्छु त के काम गर्नु?
तिम्रो आँखामा चाहिँ खालि मैले फोन चलाएको मात्रै छ होइन त? त्यत्रो काम गरेर आउँछु, यताउता गर्छु,
काम गर्नुभयो नगर्ने भने होइन कि, काम गर्नु होइन
काम गरेको कहिले देख्दैनौ क्या तिमीले मलाई?
हेर नि, काम गर्नुभयो तर कमसेकम सबै काम सकेर फोन चलाउनु क्या, सबै सक्नु। अब
सबै त कहाँ भन्ने बित्तिकै सकिन्छ हौ, कसले पनि सक्दैन सबै त। हामी चाहिँ गलिँदैन।
हावा बोल्यो भने दिमाग मात्र फुस्किन्छ भयो।
यता आऊ।
आउँछु
ल गाइस, आज चाहिँ हामी
पार्टी
पार्टी त के भन्नु, यस्तो छ के अरे यो पास्ता अनि चाउमिन, अनि यता चाहिँ धनियाँ काटेर रेडी गरेको छु। यहाँ चाहिँ यहाँनिर यस्तो भेजिटेबल, यो चाहिँ खोर्सानी, यहाँनिर टमाटर प्याज काट्न बाँकी नै छ। कान्छी चाहिँ निचिक्क पारेर यहाँ बसिरहेछ, के भन्नु र, खै भोक लागिसक्यो, कतिखेर हो दिने। अरे यार, फाइनल्ली कान्छीले पकाइ पनि सकेछन्। वाउ, हेर्दा चाहिँ राम्रै छ। यसमा के हाल्न बाँकी छ?
सेतो देख्यो कि क्यामेरामा त रातै अब क्यामेरामा चाहिँ सेतो देखियो।
क्यामेरामा चाहिँ सेतो देखियो त है, किन सेतो देखियो त नि? हाल त रङ रङ हो कि के हो यो? चुक हो?
अनि
लगाइ चुक हालेर अमिलो हुने भयो आज। च्याट खाम खाम। गाउँघरमा त के हो के हो। अब हामी चाहिँ सुरुवात गर्छौँ है। एक चम्ची खाऊ त, म हेर्छु कस्तो देखिँदो रहेछ।
ए परे छैन,
किन नखाने?
बुढाले नखाइकन बुढीले खानु हुँदैन। लु खानु खानु
म खान्छु है त एक चम्ची।
मैले फेरि गफ लगाइदिए हो कि
तातो छ होला नि त, मुख तातो हुन्छ त नि।
हुँदैन। अमिलो नहोले खाइछु कि बेबी, नाकेमा भयो कि अनुहार अहिले फोन।
खानै पर्यो। हेलो साथीहरू, म चाहिँ अहिलेसम्म सुतेको छुइनँ है। राति धेरै बेरसम्म बसेर चाहिँ काम गरेँ है, लेट नाइट। तपाईँहरूलाई म के कुरा भन्छु भने नि, कान्छी सुतिरहेछ है, उसलाई चाहिँ म मेकअप गरिदिन्छु ल, मेकअप गरिदिन्छु ल, म मेकअप गरिदिन्छु, हेरिराख्नु ल।
मेकअप गरिदिन्छु ल, हेर्नुहोस् न। फुल भिडियो हेर्नुहोस् है युट्युबमा। ओके गाइस, फाइनल्ली काम साम सकियो होइन। एडिटिङ त बाँकी नै छ अझै भिडियोको है। अब चाहिँ सुत्ने बेला भयो, निन्द्रा चप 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 निन्द्रा लाग्दैछ, सुत्न पऱ्यो भनेर म चाहिँ सुत्नु ठिक पर्दैछु। कान्छी चाहिँ यहीँ छ। ए कान्छी, कान्छी, उता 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 फर्क न, उता सुतौँ। कान्छी, गुड नाइट साथीहरू। अब आजको लागि चाहिँ यति नै, हामी सुत्ने हो है, हामी चाहिँ सुत्छौँ अब। गुड नाइट भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, माया छ है, माया छ। Okay, good night.